सर्वप्रथम त आजको यो जुन यो खानेपानी योजना यो सफल भएको छ, यो सफलतापूर्वक सम्पन्न गर्नको लागि सहयोग गर्ने Kadoorie agriculture aid association British Gorkha नेपालप्रति म गाउँपालिकाको तर्फबाट हार्दिक हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी तपाईँ सम्पूर्ण यस रिमिजुङ र राङदिङका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी यहाँ सम्पूर्णलाई म गाउँपालिकाको तर्फबाट हार्दिक हार्दिक बधाई भन्न चाहन्छु। यसमा आज तपाईँहरू जति खुसी हुनुहुन्छ त्योभन्दा पनि बढी खुसी चाहिँ म छु। म कुन कुन अर्थमा भन्दाखेरि यो आयोजना, यो योजना हामीले सुरुमा प्रस्ताव गर्दै गर्दाखेरि, यो योजना सुरुमा माग गर्दै गर्दाखेरि मलाई याद छ अझै पनि कोभिडको बेला थियो। कोभिडको बेला चाहिँ म आफै रुम्जटार गएर कादुरीको हाम्रो यो पूर्वी क्षेत्र हेर्ने, विशेष गरी यो ओखलढुङ्गा, सोलुखुम्बु, यो एरिया हेर्ने चाहिँ रुम्जटारमा छ। म आफै रुम्जटारमा गएर कोभिडको बेलामा मैले त्यहाँ निवेदन पनि हातमा नलिकन त्यहाँ एक ठाउँमा राखेर चाहिँ त्यसरी गरेको योजना हो। त्यो योजना आज सक्सेस हुँदै गर्दाखेरि सबभन्दा बढी खुसी यसमा म छु। तपाईँहरू जति खुसी हुनुहुन्छ त्योभन्दा बढी पनि बढी चाहिँ म आफू एकदमै हर्षित छु। र यो आयोजना मैले त्यति दुःख गरेर चाहिँ एप्लाई गरेको योजना आज तपाईँहरूले जसरी सक्सेस पारिदिनु भएको छ, यहाँको सम्पूर्ण उपभोक्ताको तर्फबाट र सम्पूर्ण हाम्रो कादुरीको टिमको तर्फबाट तपाईँहरूले यो योजना जुन सफल रूपमा चाहिँ सम्पन्न गर्नुभएको छ, त्यसको लागि तपाईँहरूप्रति पुनः हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यसको सफलताको श्रेय भनेको तपाईँहरूलाई नै जान्छ। र कादुरी संस्थाको बारेमा हाम्रो अघि बुद्ध सरले प्रश्न पारिसक्नु भएको छ। कादुरी संस्था यस्तो संस्था हो, यो चाहिँ एकदमै परोपकारी संस्था। अघि नै उहाँले भनिहाल्नुभयो, यो अरू संस्था जस्तो अरू एनजिओ जस्तै होइन। अरू एनजिओले चाहिँ प्रोजेक्ट बनाएर अरू ठाउँबाट डोनेसन उठाएर विभिन्न ठाउँबाट फन्ड कलेक्सन गरेर ल्याउँछ भने कादुरी, सर माइकल कादुरी हुनुहुन्छ, उहाँको नामबाट हो। कादुरी भनेको चाहिँ हाम्रो शेर्पा भन्ने चाहिँ एउटा जात हो, यो चाहिँ ब्रान्ड हो कादुरी। उहाँको नाम चाहिँ सर माइकल कादुरी हो। सर माइकल कादुरीले चाहिँ स्थापना गरेको संस्था हो Kadoorie agricultural aid association British Gorkha Nepal भन्ने संस्था चाहिँ उहाँले चाहिँ त्यसरी स्थापना गरेको संस्था। अघि नै उहाँले भन्नुभयो नेपालमा काम गरेको 59 वर्ष भयो। यो 59 वर्षको दौरानमा उहाँहरूले धेरै ठाउँमा, नेपालको धेरै ठाउँमा काम गर्नुभएको छ। यहाँ हाम्रो सोलुखुम्बु जस्तै गरी उहाँहरूले विकट कर्णालीदेखि लिएर हुम्ला मुगुदेखि लिएर रुकुमदेखि लिएर धेरै ठाउँमा काम गर्नुभएको छ। अघि नै उहाँ अघि हाम्रो बहिनीले एउटा डान्स प्रस्तुत गरेको थिए यहाँ रुकुम मैकोट। हिजो भर्खरै उहाँ एक हप्ता अगाडि मात्र हाम्रो बुद्ध सर रुकुम जिल्लाको मैकोट भन्ने गाउँमा हुनुहुन्थ्यो। त्यहाँ उहाँहरूले खानेपानी योजना 357 घरमा चाहिँ खानेपानी योजना गर्नुभएको छ। त्यसको पनि आज नै ह्यान्डओभर आज नै रहेछ संयोग वर्ष। कादुरी भन्ने संस्था त्यो खालको संस्था हो। किन मैले त धेरै अगाडिदेखि काम गरेको छु। अघि हाम्रो प्रभातजीले भनिहाल्नुभयो, हाम्रो यहाँको गट्टेखोला लघु जलविद्युत 70 किलोवाटको, त्यसै गरी हाम्रो चिसरमा लघु जलविद्युत 35 किलोवाटको कादुरीकै संस्थाबाट बनेको हो, कादुरीकै सहयोगमा बनेको हो। त्यतिखेर उहाँहरूले हिमाल के अरे WWF नेपालले फन्डिङ गरेर WWF Nepal मार्फत गरे हो, तर फन्डिङ मेन फन्डिङ भनेको उहाँहरूको थियो। त्यसपछि गएर पछिल्लोचोटि ठाडोकोसीमा ठाडोकोसी लघु जलविद्युत हामीले 100 किलोवाटको बनायौँ। त्यो भनेको 2013-14 कुरा हो। त्यतिखेर म आफैले पनि त्यो ठाडोकोसीको बत्ती बनाउनको लागि कम्तीमा मैले 4 वर्ष दाएँ होला। 4 वर्षको दौरानपछि, 4 वर्षको पर्खाइपछि, 4 वर्षको मिहिनेतपछि बल्ल बल्ल उहाँहरूले चाहिँ प्रोजेक्ट एक्सेप्ट गरेर हामीले 9 महिनामा 100 किलोवाट बत्ती बनायौँ त्यहाँ। त्यो हिसाबले काम गऱ्यौँ। ठाडोकोसी एकदमै राम्रो तरिकाले सक्सेस भयो। ठाडोकोसी सक्सेस भइसकेपछि त्यसपछि हामीले फेरि पुल माग गऱ्यौँ। घाटबाट मेरै गाउँ जाने अनि यता छिसरमा छेर्मादिङ जाने त्यो बाटो, त्यहाँको चाहिँ पुल 123 मिटरको छ। 123 मिटरको पुल हामीले माग गरेर फेरि उहाँहरूबाट त्यो पारित भएर त्यो एकदमै राम्रोसँग सम्पन्न गऱ्यौँ हामीले। त्यसपछि फेरि हामीले खानेपानी माग गऱ्यौँ। खानेपानी हामीले घाटमा, घाट, ठाडोकोसी, त्याकाल थावा त्यो सबै एरियामा हामीले 74 घरमा बनायौँ। 74 घरमा प्रत्येक घरमा यहाँको जस्तै गरी प्रत्येक घरमा धारासहित हामीले त्यसरी बनाएका छौँ। त्यो प्रोजेक्ट एकदम अहिले पनि एकदम राम्रोसँग चलेको छ। त्यसपछि हामीले नाचिपाङमा गऱ्यौँ। नाचिपाङ छेक्लुङमा हामीले 55 घरमा गऱ्यौँ। त्यसपछि गएर हामीले चौरीखर्क, क्योङमा, दुङदिया, बसुम एरियामा गऱ्यौँ। त्यहाँ हामीले 114 घरमा गऱ्यौँ। लगभग यसरी हेर्दाखेरि मैले हेरेको लगभग 243 घरमा त हामीले अलरेडी कादुरी संस्थाबाट हामीले प्रत्येक घर घरमा यसरी खानेपानी पुर्याइसकेका छौँ। त्यसपछि अर्को झोलुङ्गे पुलको कुरा गर्नुहुन्छ भने स्याङमा जाने झोलुङ्गे पुल हामीले फेरि कादुरीले रिक्वेस्ट गऱ्यौँ। उहाँहरूले एकै वर्षमा दुईवटा झोलुङ्गे पुल बनाइदिनु भयो। एउटा चाहिँ स्याङमा जाने, एउटा ताते जाने, दुईवटा झोलुङ्गे पुल उहाँहरूको सहयोगबाट बनेको छ। यसरी यसरी हुँदै हामीले हाम्रो यहाँ जति पनि माग गरेको योजनाहरू, जति पनि सुरु गरेको कामहरू चाहिँ हामीले एकदमै राम्रोसँग सम्पन्न गरेको कारणले गर्दाखेरि उहाँहरू हामीले जति पनि माग गरेको योजनाहरू फटाफट पास भएर चाहिँ यहाँ यसरी भइरहेको छ। अघि नै बुद्ध सरले भन्नुभयो नि, यो चाहिँ अरूको लागि ढोका बन्द नहोस् भनेर हामीले आफूले गर्ने र आफूले पाउनु त पाइहाल्यौँ, आफूले योजना त सक्सेस गऱ्यौँ, तर अरूको लागि पनि ढोका खुल्ला राख्नु पऱ्यो। त्यो हिसाबले हामी काम गरेका छौँ। अब यसपछि हामीले फेरि अघि नै बाटो पनि कुरा गरेँ, हाम्रो वडा सदस्य हाम्रो मिनाजीले भन्दै हुन्थ्यो, अब ठुलो गुमिलाको जस्तो खाने पनि अब हामीलाई पनि चाहियो, अब यहाँ पनि आवश्यकता भइसक्यो भनेर भन्नुभयो उहाँले।
किनभने फाक्दिङको चाहिँ विगतको दिनमा हामीले एकदमै हामीसँग बजेट कम हुँदाखेरि हामीले दुःख सुखले बनाएका थियौँ, त्यो जस्ट काम चलाउ मात्र छ। हामीसँग त्यस्तो धेरै अनुभवहरू छ। जस्तो यहीँ नजिकको ब्याङ्कारको कुरा गर्ने हो भने ब्याङ्कारमा अब योभन्दा सानो गाउँ छ, त्यहाँको खानेपानी योजना सम्पन्न गर्नलाई गाउँपालिकाले 3 वर्ष लाग्यो। एक वर्ष मुहानदेखि चाहिँ रिजर्भ ट्याङ्कसम्म ल्यायो, अर्को वर्ष फेरि त्यहाँबाट गाउँसम्म पुर्यायो, फेरि अर्को वर्ष वितरण गर्यो, 3 वर्षमा बल्ल बल्ल हामीले कम्प्लिट गऱ्यौँ। हामीसँग त्यो खालको अनुभवहरू छ। किनभने हामीले खानेपानी, यहाँको शिक्षा, स्वास्थ्य, यहाँको युवा, यहाँको महिला हरेकको चाहिँ मागहरू सम्बोधन गर्नुपर्ने हुन्छ। हाम्रो भौगोलिक क्षेत्र ठुलो छ, हाम्रो चाहिँ भौगोलिक विकटता त्यस्तै छ, हाम्रो चाहिँ डुवानीको कारणले गर्दाखेरि हाम्रो यो क्षेत्रमा चाहिँ बन्ने योजनाहरूको लागत एकदमै महँगो छ। त्यो कारणले गर्दाखेरि हामीले सबैको आवश्यकताहरू पूर्ति गर्न सक्दैनौँ, एकै वर्षमा गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि अहिले कादरी जस्तै संस्थानले गर्दाखेरि हामीले ठुलो, एकदमै ठुलो सहयोग मिलेको छ। अब यस्तै योजना हामी अब फाक्दिङ र हामी फेरि सानो घुमेला, सानो घुमेलाको पनि हालत त्यस्तै छ। सानो घुमेला पनि हामीले जसो जसो तसो काम चलाउ मात्र बनाएका छौँ। अब काम चलाउ बनाएर भएन, अब सबैले अब रिमिजुको देख्छ, घाटको देख्छ, अब हामीले पनि यही स्ट्यान्डर्डको चाहियो भन्ने माग गर्नुहुन्छ, त्यो स्वाभाविक पनि हो। त्यसले गर्दाखेरि हामी अब सानो घुमेलाको, छेर्मादिङको, छुशर्माको अनि फेरि यता फाक्दिङको उहाँहरूको पनि मागलाई सम्बोधन हुने गरी हामी उहाँहरूको पनि मागलाई सम्बोधन हुने गरी हामी उहाँहरूसँग रिक्वेस्ट गर्छौँ र कादरी संस्थासँग हामी सहकार्य गरेर हामी यो प्रोजेक्टहरू सफल बनाउँछौँ। मैले यही अनुरोध गरेँ, यही मञ्चबाट अनुरोध पनि गरेँ र अर्को कुरा हामीले अनुरोध मात्रै गरेर भएन, उहाँको एउटा प्रक्रिया छ, उहाँहरूको फर्महरू फिलअप गरेर त्यो सबै उहाँहरूको चाहिँ प्रक्रियाहरू पुरा गर्नुपर्छ। त्यसको लागि म लिखित रूपमै उहाँहरूले अनुरोध गर्न चाहन्छु। र अर्को कुरा अब यहाँको जति पनि अरू विकास निर्माण कामहरूमा चाहिँ म विगतमा म आफै पनि वडा अध्यक्ष भएको छैन, मलाई यहाँको समस्या के हो, यहाँ चाहिँ कहाँ के बनाउनुपर्छ भन्ने कुराहरू म आफू पनि एकदम जानकार छु, म आफू त्यसमा अपडेट छु। जस्तो अब हामीले खानेपानी बनायौँ, अब यहाँ अर्को हामीले फेरि तल फेरि पुलको कुरा छ, यहाँ चाहिँ साँगो बनाउनु पर्ने छ, पुल बनाउनु पर्ने छ। अरू फेरि हाम्रो यहाँ गुम्बाको कुराहरू हेर्ने हो भने तल्लो गुम्बाको र प्यामासुन गुम्बाको चाहिँ अब त्यहाँ थप अझै पनि बनाउनु पर्ने कुराहरू होला। माथिल्लो फेरि तेखम्बो गुम्बाको हाम्रो सातदोर्जी फोटाङ गुम्बाको कुराहरू छ। यो सबै कुराहरू हामी एक एक वर्षमा गर्न नसके पनि हाम्रो स्रोत साधनले भ्याएसम्म हामी आफ्नो गाउँपालिकाको आन्तरिक आम्दानी आफूले आफ्नो चाहिँ स्रोत साधन भ्याएसम्म गरिरहेछौँ। हामीसँग नभएको ठाउँमा पनि हामी फेरि कादरी जस्तै अरू अरू संस्था चाहिँ सहकार्य गरेर गुहारेर माग गरेर चाहिँ हामी यहाँको नागरिकको चाहिँ जनजीवन सहज बनाउने कुरादेखि लिएर यहाँको चाहिँ विकास निर्माणमा चाहिँ हामी थप टेवा पुग्ने कुराहरूमा चाहिँ हामी एकदमै काम गरिरहेछौँ। मलाई सम्झना छ विगतमा यो आजभन्दा 15-20 वर्ष अगाडि हाम्रो त्यतिखेर योभन्दा अगाडिको हाम्रो बित्नुभएको अध्यक्षज्यू, हाम्रो स्वर्गीय अध्यक्षज्यू इन्द्र शेर्पा र म चाहिँ हाम्रो खानेपानी एउटा जिल्लाबाट हामीले खानेपानी योजना ल्याएर हामी चाहिँ तेखम्बो गुम्बामा चाहिँ कसरी खानेपानी पुऱ्याउने भनेर जाँदाखेरि संयोगवश रिम्बुचीज्यू त्यही हुँदो रहेछ। रिम्बुचीज्यूसँग कुरा भयो। अन्त रिम्बुचीज्यूले भन्नुभएको कुरा त्यतिखेर हो खानेपानी भन्ने एकदमै महत्त्व छ, यसको महत्त्व यसको चाहिँ व्याख्या गरेर चाहिँ साध्यै छैन। रिम्बुचीज्यूले भन्नुभएको कुरा एउटा मलाई पनि अझै पनि सम्झना छ। रिम्बुचीज्यूले के भन्नुभयो भने सुनकै घर भए पनि के गर्ने, पानी छैन भने पानीको महत्त्व भनेको त्यति छ। हामी महल त सुनको महल भएर पनि के गर्ने, तर पानी छैन भने त्यतिको महत्त्व छ पानीको भनेको। त्यसले गर्दाखेरि यहाँको चाहिँ नागरिकलाई चाहिँ स्वच्छ खानेपानी पुर्याउने कुराहरूदेखि लिएर अझ हाम्रो टार्गेट भनेको त सुरुमा हाम्रो टार्गेट भनेको प्रत्येक घर घरमा यहाँको नागरिकको प्रत्येकको घरमा चाहिँ स्वच्छ खानेपानी पुर्याउने हो। त्यसपछि अर्को हाम्रो टार्गेट भनेको अब यो पुगिसकेको खानेपानीलाई हामी इन्टरनेसनल स्ट्यान्डर्डको कसरी बनाउने, भोलि गएर हाम्रोमा यहाँ आउने विदेशीहरू सिधै बोतल सिधै धाराबाट थापेर खानु परोस् पाओस्। अब हिजोको दिनमा कसो गरी मिनरल वाटर किनेर खानु नपरोस्, त्यो खालको स्ट्यान्डर्ड अब खुम्बुले राख्नुपर्छ। हिजोको दिनमा हामीले खानेपानी सँगसँगै फायर फाइटिङको सिस्टम बनायो नि, अग्नि नियन्त्रण बनाएका छौँ। यो नेपालमै पहिलो हो खुम्बु पश्चिम गाउँपालिका। आज यो सिस्टमले गर्दाखेरि हाम्रो धेरै आगलागीको घटनाहरू कम भएको छ। हाम्रो यहाँको चाहिँ धेरै जनधनको क्षति हुनबाट जोगिएको छ। एउटा उदाहरण हाम्रो तल हाम्रो योभन्दा अगाडि हामीले बनाएको फाक्दिङ नै हेरौँ न, यति माउन्टेन ठाउँमा ठुलो आगलागीको घटना हुँदाखेरि त्यो आगलागी जङ्गलमा छुन पाएन, छुएको थियो तर हामी तत्काल कन्ट्रोल गऱ्यौँ। त्यसले गर्दाखेरि हाम्रो जङ्गल पनि जोगियो, संरक्षण पनि भयो, अरू घरतिर पनि फैलिन पाएन। यो हिसाबले हामीले काम गरिरहेका छौँ। त्यसले गर्दाखेरि हामीले काम गरिरहेका छौँ। यसमा तपाईँहरू चाहिँ यहाँको नागरिकहरू पनि साथ दिइरहनु भएको छ। अघि हाम्रो प्रभातजीले भन्नुभएको गरी अब यसको चाहिँ यो योजनाको चाहिँ दिगो रूपमा कसरी सञ्चालन गर्ने भन्ने कुरा तपाईँहरूको हातमा छ। यो आज कादरीको लगानी भएको 1 करोड 41 लाख, त्यसमा तपाईँहरूको लगानी छ 9-10 करोड, त्यसमा गाउँपालिकाको लगानी छ 40-45 लाख जति, अझै पनि नपुग्छ, त्यो कुरामा हामी गरिहाल्छौँ। यो भनेको अब तपाईँहरूको सम्पत्ति हो, यसको चाहिँ तपाईँहरूले संरक्षण कसरी गर्नुहुन्छ, यसको सदुपयोग कसरी गर्नुहुन्छ तपाईँहरूको हातमा छ। अनि यसले चाहिँ यो राम्रोसँग सदुपयोग भने बल्ल अनि अरू विकासको ढोकाहरू पनि खुल्छ। फेरि अब हामी कुनै पनि ठाउँमा लगानी गर्दै गर्दाखेरि यो कुराहरूलाई पनि हामी एउटा चाहिँ इन्डिकेटर राख्छौँ।
हामीले विगतमा गरेको योजनाहरूको चाहिँ अवस्था के छ, त्यो योजनाहरू राम्रोसँग चाहिँ ह्यान्डल गरेको छ कि छैन, भोलि अरू योजना माग गर्दाखेरि तपाईँहरूलाई हामी यो कुराहरू पनि सम्झाउँछौँ। भोलि अब यहाँ तपाईँले अरू योजना माग गर्दाखेरि तपाईँले विगतमा चाहिँ चलाएको हाम्रो त्यहाँको योजनाहरूको अवस्था के छ त्यो कुरा पनि हामी मूल्याङ्कन गरेर यसलाई पनि एउटा चाहिँ सूचक बनाएर हामी अब चाहिँ बजेट दिने सिस्टम चाहिँ त्यसरी बनाउँछौँ। अहिले कादुरीको एउटा थिम, एउटा मोटो, कादुरीको चाहिँ एउटा चाहिँ भिजन नै छ। उहाँको एउटा भिजन छ, help those who help themselves भनेर। त्यस्तोलाई सहयोग गरेर जो आफैमा एकदमै सहयोगी भावनाको छ, जो आफै आफ्नो गाउँमा केही न केही परिवर्तन गर्न चाहन्छ, जो आफ्नो लागि मात्र नभए आफ्नो समुदायको लागि केही न केही पोजिटिभ चेन्ज ल्याउन चाहन्छ, आफ्नो चाहिँ टोल समुदायलाई चाहिँ समृद्धिको बाटोमा लम्काउन चाहन्छ, त्यस्तोलाई चाहिँ सहयोग गर, न कि जो चाहिँ त्यहाँ योजनाको नाममा चाहिँ अलिकति फेरि यसलाई योजनाहरूको चाहिँ पारदर्शी ढङ्गमा नगर्ने, योजनाबाट चाहिँ आफूलाई फाइदा लिने, योजनाहरू चाहिँ अलिकति बिचमा समस्या पार्ने कतिपय ठाउँमा त्यो खालको पनि भएको छ। त्यो खालकोमा त उहाँहरूले त ब्ल्याक लिस्टमा राखेर त्यो ठाउँमा योजनै गर्दैन। कतिपय उहाँहरूको पालिका ब्ल्याक लिस्टमा छ, कतिपय जिल्लै ब्ल्याक लिस्ट छ, त्यो ठाउँमा उहाँहरूले काम गर्नुहुन्न। त्यही भएर कादुरीको उद्देश्य पनि help those who help themselves भनेर उहाँहरूको त्यो खालको चाहिँ उद्देश्य छ। त्यो अनुसार अब हामीले पनि अघि उहाँ सरले भन्नु जस्तै गरी हामीले आफूले गर्ने योजनाहरू कम्प्लिट गर्ने, एकदमै सक्सेस पार्ने र त्यसै गरी अब भोलि अरूको लागि पनि फेरि यसलाई चाहिँ थप ढोका खोल्ने काम चाहिँ हामी गर्नुपर्छ। सर माइकल कादुरी आफै दुईचोटि आउनु भएको छ। एकचोटि हाम्रो ठाडोकोसी माइक्रो हाइड्रोको ओपनिङमा आउनु भएको छ, त्यसै गरी हाम्रो फेरि घाटको चाहिँ खानेपानी ओपनिङमा आउनु भएको छ। अनि उहाँलाई त्यहाँ हामीले गरेको स्वागत सत्कार, आतिथ्य सत्कार, उहाँलाई त्यहाँ दिएको हाम्रो रेस्पेक्ट होइन, हामीले योजनाहरू राम्रोसँग सञ्चालन गरेकै कारणले गर्दाखेरि आज हाम्रो योजनाहरू कन्टिन्यू रूपमा चाहिँ अगाडि बढिरहेको छ। अरू थप अझै आगामी दिनमा हामी यहाँको योजनाहरू फाक्दिङ, त्यसै गरी सानो मेलाको त्यहाँको योजनाहरू चाहिँ हामी अब आगामी दिनमा चाहिँ हामी अगाडि बढाउँछौँ। यसमा चाहिँ सरहरूले चाहिँ सहयोग गर्नुपर्छ। र त्यो मात्र नभएर हाम्रो अरू ठाउँमा पनि झोलुङ्गे पुलहरू अरू अरू कुराहरू छ, त्यसको लागि पनि हामी फेरि उहाँहरूले चाहिँ माग गर्छौँ, उहाँहरूबाट सहयोग हुन्छ भन्ने मैले आशा गरेको छु। र यो खानेपानी योजना सफल पार्नको लागि तपाईँहरूले जे जति सहयोग गर्नुभएको छ, तपाईँहरूले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा यहाँको चाहिँ उपभोक्तादेखि लिएर यहाँको चाहिँ जुन यो निर्माण समितिको पदाधिकारीहरूदेखि लिएर हाम्रो कादुरीको सम्पूर्ण टिम, उहाँहरू सबैले म गाउँपालिकाको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिँदै आजको यो कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरी आफ्नो केही भनाइहरू राख्ने मौका दिनुभएकोमा म एकदमै अन्तरात्मादेखि तपाईँहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै यहाँको विकासमा तपाईँहरूले जसरी तपाईँहरूले साथ दिनुभएको छ, हामी त्यही रूपमा चाहिँ एकदमै साथ सपोर्ट गर्नको लागि हामी तयार छौँ। यही भन्दै हामी फेरि अब यो आउने आर्थिक वर्षको बजेटको तयारीमा पनि छौँ। त्यसले गर्दाखेरि हामी फेरि आजै यो कार्यक्रम सकेर जानुपर्नेछ, भोलि नै फेरि हाम्रो अरू कार्यक्रमहरू छ। त्यसले गर्दाखेरि मैले।